आजको यात्रा भनेको मेरो धनगढीसम्मको लागि हुनेछ, किन भनेपछि आज मेरो बाइकको लाइसेन्सको लागि लिखितको इक्जाम रहेको छ। तर त्योभन्दा पहिला बिहान पख इन्जिनियर साहबले र मैले हाम्रो खानेपानीको धाराहरूको नापजोख गर्यो। अनि आजको दिनभरि हामीले के के काम गर्यो त जान्नको लागि पुरै भिडियोमा भइराख्नु होला। ओके, हेलो मेरो मुटुहरू, कसा छौ त मेरो साथीहरू? आज चाहिँ म एका बिहानै उठ्न बित्तिकै मम्मीलाई सन्चो थिएन, अनि मम्मीलाई लिएर सर लागे म अस्पतालको यात्रामा। मम्मीले चाहिँ आफूलाई भएको समस्या भनिसकेपछि उहाँ दिदीले चाहिँ औषधिहरू दिनुभयो। अनि त्यसपछि मम्मीलाई ल्याएर म फर्केँ घरतिर। मम्मीलाई चाहिँ घर छोडेर म काममा जाँदै थिएँ, त्यतिखेर नै हेर्नु त मेरो बाख्राको पाटा हामीलाई पनि चढाउनु बाइकमा भनेर बाइकमा चढ्न थालेँ। बिहानको समय चाहिँ ढिला भइसकेपछि इन्जिनियर साहब हाम्रो गाउँमा आइपुग्नु भएको थियो। उहाँलाई चाहिँ हतार हतार भेटेर अनि लिस्ट लिएर लागे हामी चाहिँ धारा नाप्नको लागि। साथीहरू, तपाईँहरूले अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने मैले एउटा रिक्वेस्ट गरेँ, भिडियोलाई लाइक गरेर कमेन्ट पनि गर्न नबिर्सिनु होला। इन्जिनियर सरले हेर्ने भनेको कतिवटा धारा लागेका छन् अनि धाराको अवस्था कस्तो छ, पानी आउँछ कि आउँदैन, कस्तो खालको सामान प्रयोग भएको छ, मिटर कस्तो लगाएका छन्, टुटी कस्तो खालको लगाएका छन्, कति मिटर पाइप लागेको छ अनि कस्तो खालको मिटर छ, त्यो सबै हेर्ने काम गर्नुहुन्छ। अब यो धारा चालु गर्ने पनि चाहिँ मेरो छिमेकी बहिनी हो। यसलाई चाहिँ तपाईँहरूले कहिलेकाहीँ मेरो यसो भिडियोहरूमा चाहिँ देख्नुभएको होला, देख्नुभएको साथीले पनि कमेन्ट गर्नुहोस् त। अब बिहान 8:30 बजीदेखि 12 बजीसम्म चाहिँ धारा सारा हेर्ने काम भइसकेपछि अन्तिम धारा हुनेछ, किन भनेपछि अब मैले चाहिँ आज लिखितको लागि धनगढी जानुपर्ने छ, त्यही भएर हामीले यो धारालाई अन्तिम बनाइहाल्यौँ। अब म चाहिँ नुहाइधुवाइ गरेर खानासाना खाएर कपडा सपडा लगाएर यसो च्याटचुट जाने तयारीमा थिएँ। त्यतिखेर नै बाबुले ड्याडी मलाई समात्नु न भनिसकेपछि एकछिन बाबुलाई समातेँ। अनि त्यसपछि लागेँ म आफ्नो शुभ यात्राको शुभ साइत लिखित परीक्षा दिनको लागि। अनि मसँग चाहिँ आज धनगढीको यात्राको लागि साथी हुनुभएको छ हाम्रो छिमेकी पुसाइँ, किन भनेपछि उहाँको पनि बाइकको नवीकरण गर्नुपर्ने रहेछ। अग्रिम कर तिरिसकेपछि 300 रुपियाँ तिरेर नवीकरण चढाउनु पर्ने भएको रहेछ। अनि हामी चाहिँ स्याउलेबाट भित्र छिर्न बित्तिकै यो खानेपानीको टङ्की देख्यो। अलि अगाडि जान बित्तिकै हेर्नुहोस् त मुख अगाडिमै यति ठुलो प्लेन उडेर गयो। यातायात कार्यालय पुगिसकेपछि सबैभन्दा पहिला गेटमा लगाएको लिस्टमा म आफ्नो नाम खोज्न थालेँ। नामसाम भेटाइसकेपछि मेरो चाहिँ एक्जाम सेकेन्ड सिफ्टमा हुने रहेछ र बी ब्लकमा हुने रहेछ। मेरो एक्जाम चाहिँ करिब करिब 45 मिनट पछि हुने भएकोले भाइलाई लिएर म यसो बाहिरतिर घुम्न थालेँ। अनि साथीहरूसँग गफसफ गर्न थालेँ। अनि कोही कोही साथीहरूको मोबाइल सोबाइल मागेर यसो लिखितमा आउने इक्जामहरू यसो पढेर अलिअलि ध्यान गर्न थालेँ। अब करिब करिब मेरो पालो आइसकेपछि आधा घन्टा पछि चाहिँ म ट्याक्क भित्रबाट बाहिर आएँ। यसरी पछाडिपट्टि लाइन चाहिँ लागेका छन् अर्को सिफ्टको लागि, किन भनेपछि मैले भित्रपट्टिको चाहिँ भिडियो सुट गर्न पाएन, मोबाइल सोबाइल चाहिँ स्विच अफ गर्नु पर्दो रहेछ। अब धनगढीबाट अत्तरियातिर आउँदाखेरि चाहिँ यसो बाटामा हन्डा सोरुम पनि देखेँ। गाडीको सर्भिसिङ पनि डेट नजिकै आएको थियो र अनि मैले सोधिदिएको त गाडी सर्भिसिङ हुन्छ भनेर हाम्रो गाडी यतातिर नुहाइधुवाइ भइहाल्यो। अनि त्यसपछि चाहिँ भित्रपट्टि गएर किला काँटा पनि खोलिहालेँ। फाइनली चाहिँ हाम्रो गाडीहरू पुरै मोबिल सोबिल हेर्ने र किला काँटा हेर्ने सर्भिसिङ भइसक्यो। अब गाडी सर्भिसिङ भइसकेपछि टक्क घर फर्किँदाखेरि अत्तरियामा रहेको हेर्नुहोस् त नेपाली झन्डा कति राम्रो फहराएको। ल साथीहरू, यसको लागि पनि एक लाइक ठोक्नुहोस् त। दिनभरि नास्ताहरू केही गरिरहेको थिएन, बडे बुढा र नास्ता सास्ता गरियो। अनि त्यसपछि साँझ पख घर फर्किँदाखेरि चाहिँ केटाहरू यतातिर काम गर्दै थियो। अनि मैले चाहिँ टक्क केटाहरूसँग साँझको यसो काम के कस्तो भयो भनेर हेरेर अनि साँझ पखको पुरै ब्रिफिङ डिटेलहरू लिइहालेँ। लौ त नि साथीहरू, तपाईँहरूले चाहिँ अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। मनैदेखि यो भिडियोलाई लाइक गर्नुहोला र मिठो भागलाई पनि कमेन्ट गर्नुहोला। अनि अहिले चाहिँ गाउँघरमा यो चाहिँ एकदम प्रायः राम्रोसँग देखिन्छ, जताततै देखिन्छ, हो कि होइन भन्नुहोस् त। Okay, bye.